कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनु छ भने चाहिँ त साथीहरू तपाईहरुले यी कुराहरू 6 कुराहरू चाहिँ गर्नै पर्ने हुन्छ है साथीहरू। जस्तो तपाईले एउटा लङ भिडियो हप्तामा दुईटा अथवा एउटा जतिवटा सक्नुहुन्छ तपाईहरुले एउटा लङ भिडियो भनेको 3 मिनटभन्दा माथिको हाल्नुहोस् साथीहरू। र तपाईहरुले दिनमा दुईटादेखि तिनटा रिल भनेको 10 सेकेन्डभन्दा माथिको 15 सेकेन्ड जति बनाउन सक्नुहुन्छ तपाईले 10 सेकेन्डभन्दा माथिको बनाएर पोस्ट गर्नुहोला साथीहरू। यो भनेको तपाईको 1 नम्बरमा भयो। 2 नम्बरमा साथीहरू तपाईहरुले दुईटा टेक्स्ट भनेको बिहान एउटा टेक्स्ट गर्ने, बेलुका टेक्स्ट भनेको लेखेको पोस्ट गर्नुहोला साथीहरू। र तपाईलाई 3 नम्बरमा भनेको साथीहरू तपाईले एभ्री डे एउटा दुईटा स्टोरी पनि हाल्नुपर्ने हुन्छ है साथीहरू। तपाईहरुले एभ्री डे एउटा अथवा दुईटा स्टोरीमा पनि तपाईको रिलै पोस्ट गर्दा पनि भयो, फोटो पोस्ट गर्दा पनि भयो, दुईटा चाहिँ तपाईहरुले स्टोरी पनि हाल्नुपर्ने हुन्छ। अनि त्यहाँबाट र 4 नम्बरमा चाहिँ साथीहरू तपाईहरुले के गर्नुपर्ने हुन्छ भनेदेखि दिनमा 3वटा फोटो आफ्नो यसरी खिचेको अथवा जसरी खिचेको हुन्छ आफ्नो 3वटा फोटो अनिवार्य हाल्नुहोला साथीहरू, 3वटा फोटो। अनि त्यहाँबाट साथीहरू नम्बर 5मा के गर्नुपर्छ भन्नुहुन्छ भने तपाईहरु हप्तामा एकपल्ट भए पनि 5 मिनट 10 मिनट जति सक्नुहुन्छ लाइभ देखिँदै गर्नुहोला साथीहरू। तपाईहरुकोमा कन्टेन्ट मोनिटाइजेसन आएको छैन भने चाहिँ म कुरा गर्दैछु है, तपाईले के गरेर चाहिँ ल्याउन सक्नुहुन्छ भन्ने कुरा गर्दैछु है। तपाईहरु हप्तामा एकपल्ट सक्नुहुन्छ भने डेली आउँदा पनि भयो, सक्नुहुन्न भने भ्याउनुहुन्न भने हप्तामा एकपल्ट दुईपल्ट तपाईहरु लाइभ पनि बसिदिनुहोस् साथीहरू। र तपाईहरुको अन्तिममा भनेको 6 नम्बरमा चाहिँ भनेको साथीहरू तपाईहरुले विकली प्रोसेस छ नि, जुन चाहिँ माथि 5वटा टेक्स्ट दिएको हुन्छ, ती 5वटा टेक्स्टहरूलाई चाहिँ पुरा गर्न चाहिँ एकदम प्रयत्न गर्नुहोला साथीहरू। त्यसले गर्दाखेरि तपाईलाई एक्टिभ देखाउँछ क्या, यी कुराहरूले तपाईलाई फेसबुकमा एक्टिभ देखाउँछ र छिटै तपाईहरुलाई के गर्छ मोनिटाइजेसन दिन सक्छ फेसबुकले। र अहिले दिएन भने पनि भोलि पनि आउन तपाईहरुलाई सपोर्ट मिल्नेछ साथीहरू। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि मलाई फलो गरेर राख्नुहोला है त साथीहरू।